प्रमुख अतिथि विशेष अतिथि कोही छैन, तपाईँ हामी सबै नै अतिथि हौँ। विशिष्ट अतिथि तपाईँ हामी नै हौँ, प्रमुख अतिथि तपाईँ हामी नै हौँ। तसर्थ यो कार्यक्रमलाई म सुचारू गर्न गइरहेको छु र जो पनि वक्ताज्यूहरू हुनुहुन्छ तपाईँहरूले 3 मिनटको टाइम लिएर तपाईँहरूको आफ्नो कुरालाई यो आजको कार्यक्रमको भण्डाफोर कार्यक्रमलाई आफ्नो कुरा राखेर राखिदिनु हुन पनि म हार्दिक अनुरोध चाहन्छु। आजको सबसे पहिला हाम्रो वक्ता हुनुहुन्छ मिक्तोक लिम्बू, नागरिक अभियन्ता, उहाँलाई म माइक हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। आदरणीय साथीहरू, धराने जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
आत्मसम्मान जिन्दाबाद,
जिन्दाबाद,
आदरणीय साथीहरू, विशेषतः मेरो बसाइ काठमाडौँमा हुन्छ र जब मैले यो समाचार सुने मेरो खुन उम्लेर आयो। हामीले सोच्यौँ यसको विरुद्धमा काठमाडौँको मैथिका मण्डलमा बन्ने आन्दोलन गर्नुपर्छ भन्ने सोचेको थियौँ, तर विशेष कामले म पनि यो धरानमा आउने काम परेकोले हिजो म धरानमा आइपुगेँ। यो अवस्थामा हामी धराने जनताको आत्मसम्मानमा चोट परेको अवस्थामा त्यस्ता अभिव्यक्तिका अपराधीहरूलाई कानुनको कठघरामा ल्याउनुपर्छ भन्ने मूल उद्देश्यका साथ आज हामी यहाँ भेला भएका छौँ। मित्रहरू, एउटा सामान्य कमिलाले पनि टेक्दा टोक्छ भने हामी धराने जनता भनेको आत्मसम्मान भएको जनता हो। संविधानले के भन्छ भने नेपालको संविधान 2072 को अपराधको संहिताले के भन्छ भने कुनै पनि व्यक्ति, सङ्गठन, उसको पेसा र उसको लिङ्ग माथि, उसको आत्मसम्मानमाथि यदि कसैले अभिव्यक्ति दिन्छ भने त्यो संविधान अनुसार, त्यो कानुन अनुसार त्यो दण्डनीय हुन्छ। तर आज यत्रो दिन भइसक्यो, सिङ्गो धराने जनता, सिङ्गो नेपाली जनताको आत्मसम्मानमाथि चोट परेको खालको अभिव्यक्ति दिने त्यो छुचुनी कहाँ छ? त्यो गैँडा त्यो छुचुनी जस्तो मान्छे नेपाल सरकारले किन कारवाही गरेको छैन? यदि नेपाल सरकारले, नेपाल प्रहरीले र धरानको प्रहरीले कारवाही गर्न सक्दैन भने घोषणा गरोस्, धराने जनताले कारवाही गर्न सक्षम छ, हामी कारवाही गर्छौँ होइन भने। म नेपाल धरानको नेपाल प्रहरी प्रमुखले भन्न चाहन्छु, तपाईँ सक्नुहुन्न भने हात उठाउनुहोस्, धराने जनताले सक्छ कारवाही गर्नलाई। त्यस्ता धमला, त्यस्ता समला कति खाइयो खाइयो। त्यसैले मित्रहरू, आफ्नो आत्मसम्मानको लागि धराने जनताहरू आफ्नो आत्मसम्मान बचाउनको निम्ति कुनै पनि हदसम्म जान तयार छ। र फेरि भन्न चाहन्छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, तर हाम्रो नेपाली जनताहरू, धराने जनताहरूको अस्मितामाथि, आत्मसम्मानमाथि यदि कसैले दावा बोल्छ भने 1, 2 या 3 सही हुँदैन मित्रहरू। म यो भन्न चाहन्छु, फेरि भन्न चाहन्छु, यहाँ नेपाल प्रहरीका साथीहरू, धरानको प्रहरी प्रमुखले भन्नु पर्यो, मलाई माथिको दबाब छ, म सक्दिनँ भन्छ भने को हो त्यो मान्छे? कुन नेता हो त्यो मान्छे? कुन मन्त्री हो त्यो मान्छे? त्यो सक्यो आफ्नो प्रतिकार गर्न नेपाली जनताहरू, विशेषतः धरान जनताहरू सक्षम रहेको कुरा पनि म राख्दै समयको अभावले म धेरै बोल्दिनँ। फेरि पनि धरान जनता जिन्दाबाद,
जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ, न्यायको आन्दोलन जारी छ, न्यायको आन्दोलन जारी छ। यति भन्दै मेरो छोटो मन्तव्य यहीँ बिताउँछु। हाम्रो आन्दोलन जारी छ। Thank you.
Sorry, धन्यवाद हाम्रो मिक्तोक लिम्बू सरलाई, नागरिक अभियन्ताज्यूलाई। अब नेक्स्टको पहिला पनि भनिहालेँ, तपाईँहरूलाई फेरि संस्कार जानकारी गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रम भनेको स्वतन्त्र नागरिक समाज धरानको संयोजकतामा आजको कार्यक्रम भनेको मुना राई।
ए मुना आएको छ त? आयो आयो मुना। अलिक बहिनी मजाले बोल्नु ल, नअड्किकन।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। आदरणीय यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट आबद्ध विभिन्न पदाधिकारीज्यूहरू, साथै यस भेलामा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू, साथै मिडियाकर्मी मित्रहरूमा म मुना राई धरान 19बाट नमस्कार। आज एकजना पात्र जसले आफूलाई पत्रकार हो भन्दै धरानको नाम बदनाम गराउनुको पछाडि परेको छ, जसले पहाडबाट धरानमा पढ्नका लागि आउनुभएका विद्यार्थी छात्राहरूमाथि एउटा गम्भीर आरोप लगाउनु भएको छ। यहाँहरू सबै यहाँ उपस्थित धरान नगरवासीहरू सबैलाई यो जानकारी नै होला, थाहा नै होला। यस्तो एउटा संवेदनशील विषयमा आरोप लगाउनु भएको छ के साँच्चै धरान नगरका छात्राहरूको चाहिँ यौन धन्दा, पार्ट टाइम जब चाहिँ यौन धन्दा नै हो त? म प्रश्न गर्न चाहन्छु। पहाडबाट आउनुभएका विद्यार्थीहरूको चरित्र हत्याका साथसाथै अभिभावक तथा हाम्रा अभिभावक तथा धरान नगरलाई नै आम जनताले हेर्ने दृष्टिकोणमा जुन प्रश्न चिन्ह खडा गर्नुभएको छ उहाँले, यसमा म गम्भीर भएर एकचोटि ध्यान आकर्षण गराउन चाहन्छु। आज यस प्रकारका अभिव्यक्तिले यदि कसैको इज्जतमा ठेस पुर्याएको छ भने के तपाईहरू चुप लागेर बस्नुहुन्छ? तपाई हामीले यसलाई सशक्त रूपमा प्रतिवाद गर्नु जरुरी छ कि छैन? आरोप लगाउनेलाई हिसाब किताब खोजेर सत्य उजागर गर्नु जरुरी छ कि छैन? नत्र यस्तो अराजक तत्त्वले धरानलाई व्यथिति र अन्धकारतिर लैजानेछ र भोलि गएर एउटा द्वन्द्व सृजना गर्नेछ। यसको जिम्मेवार को हुनेछ? यदि त्यसैले म एकपटक फेरि भन्छु, अराजकता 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 गर्ने छुट कसैलाई छैन। चाहे त्यो एउटा व्यक्ति होस्, चाहे त्यो कुनै पदमा बसेको एउटा पदाधिकारी होस्, कुनै नेता होस् या त कुनै कसैलाई पनि छोडिँदैन। धरानी जनताले कसैलाई बाँकी राख्छ? यदि यस्तो स्थिति, यस्तो अराजकता फैलाउँछ भने कसैलाई पनि छोडिने छैन। होसियार। त्यसैले म फेरि पनि भन्न चाहन्छु, यदि यो देशमा विधिको शासन छ, यदि यो देशमा विधिको शासन छ भने असल नागरिकको कर्तव्य र जिम्मेवारी बोध गर्नु हामी सबैको दायित्व हो। जसले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भने, जसले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भने भोलिको दिनमा कस्तो स्थिति सिर्जना हुन्छ यो हामी कल्पना गर्न सक्दैनौँ। यो हाम्रो कल्पनाको दायराभन्दा बाहिर छ। भोलिको स्थिति के होला? त्यसैले एउटा अराजक व्यक्तिले समस्त मजदुर दाजुभाइको अपमान गरेको छ, समस्त मजदुर दाजुभाइहरूको अपमान गरेको छ, खाडी मुलुकका दाजुभाइहरूको अपमान गरेको छ, खाडी मुलुकमा बस्नुभएका दाजुभाइहरूको अपमान गर्नुभएको छ। जुन चाहिँ खाडी मुलुकमा बस्नुभएका दाजुभाइहरूले पठाउनु भएको रेमिट्यान्सले आज मुलुकको अर्थतन्त्र धानेको छ। यो पनि म एकपटक उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरूलाई एकचोटि सम्झाउन चाहन्छु। जुन चाहिँ पद र निकायमा बसेर आज ठुला ठुला गफ चुट्दै हुनुहुन्छ र एउटा विकृतिलाई चाहिँ जोगाउनुको पिछा पर्नु भएको छ। त्यसैले सम्पूर्ण नेपाली महिलाहरूको मात्रै कुरा होइन, सम्पूर्ण नेपाली मात्रको कुरा होइन, नेपाली महिलाको मात्र कुरा होइन। यहाँ जानी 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 हिंसालाई आमन्त्रण गरिरहेको अभिव्यक्ति देखियो। बारम्बार बारम्बार चेतावनीको बावजुद पनि हिंसालाई आमन्त्रण गरेको देखियो। यहाँ कुरा एक महिलाको मात्र छैन, धरानका महिला मात्र नभएर सम्पूर्ण देश विदेशमा रहनुभएका महिला दिदी बहिनीहरू, दाजुभाइहरू आक्रोशित छन्, आज आक्रोशित छन्। यसलाई भोलि गएर सामान्य रूपमा लिँदा एउटा भयावह स्थिति सृजना हुन सक्छ, सक्छ कि सक्दैन? यसको जिम्मेवारी कसले लिने त? यसको जिम्मेवारी प्रशासनले लिनुपर्छ, प्रशासनले लिनुपर्छ। गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, गृह प्रशासनले लिनुपर्छ कि पर्दैन? किन चुप लागेर बसिरहेको छ? एकचोटि उहाँलाई प्रश्न गर्न चाहन्छु, किनभने यो अराजकता फैलाउनको लागि चाहिँ यहाँ पुरा प्रशासन नै पछि परेको देखियो, हो कि होइन? गृह प्रशासन, गृहमन्त्रीज्यू नै यहाँ पछि पर्नु भएको देखियो। होसियार, होसियार भन्न चाहन्छु म। त्यसैले म आज यो भेला मार्फत नै हाम्रो चितवनका दिदी बहिनीहरूलाई पनि म भन्न चाहन्छु, यसै भेला मार्फत अब होसियार हुनुहोस् है, अब होसियार हुनुहोस्। आज हजुरहरूको क्षेत्रबाट प्रतिनिधित्व गरेर राज्य सत्तामा पुगेका एक व्यक्ति, राज्य सत्तामा पुगेका एक व्यक्ति जसले हामी सरकारमा गयौँ भने 100 दिनमा देशमा परिवर्तन ल्याउनेछौँ, 100 दिनमा, सुन्नुहोस् है, 100 दिनमा देशमा परिवर्तन ल्याउनेछौँ भन्ने मान्छेले परिवर्तन ल्याएको यही हो, यही हो, यही हो। त्यसैले भन्ने मान्छेले परिवर्तन ल्याएको यही हो। यस्तो एउटा अराजक तत्त्वलाई, यस्तो एउटा अराजक तत्त्वलाई साथ दिएर करोडौँ नारीहरूको आवाजलाई व्यवस्था गर्ने सिडिओ प्रशासन, सिडिओ निकायलाई संरक्षणको लागि आदेश दिनेलाई आगामी दिनमा, आगामी 84मा चितवनका वासीहरूले भोट दिने कि नदिने, समग्र नेपालीले भोट दिने कि नदिने? हो। साथै यो पनि भन्न चाहे, हाम्रो महिला दिदी बहिनीहरूले आफ्नो चरित्र हत्याको विषयमा प्रश्न उठाएर न्यायको लागि आवाज उठाइरहनु भएको उसमा तपाईँ न्यायको लागि आवाज उठाइरहँदाखेरि हाम्रा राजनीतिक दलहरूले विज्ञप्ति जारी गर्नु हाम्रो विरुद्ध कतिको जायज छ? विज्ञप्ति जारी गर्नु जरुरी छ। त्यसैले सम्पूर्ण धरानका नगरवासीहरूलाई जुन हामीलाई यसरी यसलाई नियन्त्रणमा लिएर कारबाही गर्नु पर्यो, यसरी समाजमा अराजकता फैलाउने एकलाई एउटा अराजक तत्त्वलाई नियन्त्रणमा लिएर कारबाही गर्नु पर्यो भनेर कुनै एउटा राजनीतिक दलको पात्रले प्रतिनिधित्व गरेर बोलेको सुन्नुभएको छ? हो, म फेरि भन्न चाहे, अब होसियार, यसको हरेक हिसाब किताब राजनीतिक दललाई पनि यहाँबाट म चुनौती दिन चाहन्छु, यसको हिसाब किताब धरानेले राखेको छ कि छैन? यसको हरेकको हिसाब किताब अब आउने 84मा ब्याज सहित फिर्ता दिनुपर्छ कि पर्दैन? त्यसैले म भन्न चाहन्छु, साथै यो पनि भन्न चाहे, अन्त्यमा यो भेला मार्फत म हाम्रो गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, यस विषयलाई सामान्य रूपमा लिएर लिने भुल कहिले पनि नगर्नुहोला। यस विषयवस्तुलाई सामान्य रूपमा लिएर लिने भुल कहिल्यै नगर्नुहोला। यो मेरो मात्र आवाज होइन, यो मेरो मात्र आवाज होइन, यो सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीको अवस्थाको प्रतिभूति हामीलाई दिनुहोला, नभए खबरदार जनताले अब यसको फैसला गर्नेछ, हो कि होइन? जनताले अब यसको फैसला गर्नेछ र त्यो अराजक तत्त्वलाई जनताको अदालतमा कठघरामा खडा गराउनु पनि हामी पछि हट्ने छैनौँ। र उहाँलाई यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हजुर, धन्यवाद।